उहाँको मुटुमा गोली लागेको हुनाले यहाँबाट रगतहरू छिटिरहेको थियो क्या भाइको जिउबाट। अब मैले त्यति बेला केही सोच्ने नै मेरो दिमागै चलेको थिएन, मलाई जसरी भए पनि उहाँ भाइलाई चाहिँ बचाऊ, मलाई जेसुकै होस् जेसुकै होस् त भाइलाई चाहिँ बचाउन पाऊँ भनेर। अब वरिपरि एम्बुलेन्स आउन धेरै समय थियो, त्यहाँनिर अब पुरै विभिन्न भिडहरू थियो, असुल ग्यास सरिरहेको थियो, माहौल त्यस्तै थियो, क्राउड त्यति नै थियो। र त्यही बिचमा चाहिँ अब एउटा बाइक चाहिँ नजिकै त्यो अब भाइको लागि भनौँ त्यो दिन जुरेको थियो होला, उहाँलाई पछिबाट त बचाउन सकिएन, मलाई धेरै नै दुःख लागेको छ त्यसमा। तर त्यो बाइक त्यहाँ खाली थियो, अनि त्यो बाइक लिएर मैले चाहिँ उहाँ भाइलाई हालेर चाहिँ सिभिल हस्पिटल लिएर गएको हो। उहाँलाई सिभिलमा उपचार हुन्थ्यो भने चाहिँ उहाँ बाँच्नुहुन्थ्यो। सिभिल पछि पनि उहाँको मुटुभित्रभित्रै फुलिसकेको हुनाले उहाँलाई टिचिङ रिफर गरियो, एम्बुलेन्समा हालियो, त्यो टाइम धेरै गयो क्या त्यहाँनिर। त्यही अब मान्छेलाई गोली लागेको मान्छेलाई अलिक सेकेन्ड पनि फरक पर्छ नि त त्यसमा त। अनि अब भाइलाई बाटोभरि एम्बुलेन्सलाई बाटो खाली गराउँदै थियौँ, टिचिङ पुर्याएपछि डक्टरहरूले वरिपरिबाट हट पम्प दिएर थिचिराख्नु भएको थियो, भाइलाई एकदमै गाह्रो भयो। अनि त्यसपछि भाइ 3-4 घन्टापछि उहाँको मृत्यु भएको खबर म घर पुगेपछि मैले थाहा पाएँ। जेनजीले मात्रै देश बनाउन सक्दैन, यसमा युवाको पनि समर्थन चाहिन्छ। 28 वर्षभन्दा माथिका जति युवा हुनुहुन्छ उहाँको पनि समर्थन चाहिन्छ। तर एउटा एजमा जेनजी भनेर तोकिसकेपछि 28 मुनिका मात्रै लिडर हुन् है जेनजीको, त्यो चाहिँ हो है। मैले बुझाउन खोजेको जस्तै 28 भन्दा माथिका मान्छेले आएर म जेनजी हो, म जेनजी हो भन्न पाइँदैन, किनभने लिडर बनाउने हो भने जेनजीका उमेरका जुन घाइते परिवारहरू हुनुहुन्छ उहाँहरूको मध्येबाट बनाउनुहोस्। उहाँ एकजना जेनजीलाई नेतृत्व गर्ने लिडर चाहिँ उमेरले हुनु पर्यो। र सहयोग चाहिँदाखेरि युवा जुन 28 माथि उहाँहरूले हामीलाई सहयोग गर्न पाउनुहुन्छ, हामी एक्लैले गर्न सक्दैनौँ।
अहिले त
तर लिडर भन्ने मानिस जेनजीको लिडर चाहिँ उनीहरूको उमेरको हुनु पर्यो र त्यसमा युवाको पनि साथ सपोर्ट चाहिन्छ। त्यो चाहिँ म बुझाउन खोजिरहेको छु अस्तिदेखि।
यतिखेर हामीसँग हुनुहुन्छ पछिल्लो समय सामाजिक सञ्जाल जताततै सर्वत्र एकदम भाइरल मान्छे हुनुहुन्छ, किशोरी कार्की हुनुहुन्छ। हामी उहाँसँग अहिले पछिल्लो समय जेनजी पुस्ताले आन्दोलन छेडे लगत्तै सरकार पक्षबाट दमन भएर जुन घाइतेहरू अहिले हस्पिटलमा हुनुहुन्छ उहाँलाई अहिले भर्खर पनि भेटेर आउनुभयो, उहाँको टाइम एकदम भ्याइ नभ्याइ छ होइन। हामी उहाँसँग यसै विषयमा कुराकानी गर्नेछौँ। जेनजी आन्दोलनपछि उहाँले धेरै सहयोग गर्नुभयो, धेरै बिरामीहरूलाई भेटघाट पनि गर्नुभयो। त्यसै भेटघाटको क्रममा उहाँलाई कतिको रेस्पोन्स आइरहेको छ अहिले पछिल्लो समय होइन, यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ दिदी सम्पूर्ण मिडियामा।
हजुर नमस्ते, सबैजनालाई नमस्ते।
अहिले पछिल्लो समय तपाईँ एकदम भाइरल हुनुहुन्छ सामाजिक सञ्जालमा, कस्तो लाग्छ त्यो भाइरल हुँदा होइन? अब सहयोग गर्दा तपाईँले त एउटा जुन दिन त्यो 25 गते घटना घट्यो नि, त्यो दिन एउटाको बाइक लिएर बिरामीलाई तपाईँले हस्पिटलसम्म पुर्याउनु भयो। त्यो बाइक धरी आफ्नो थिएन, सडकमा राखेको अरूको बाइक लिएर तपाईँ हस्पिटल पुग्नुभयो र बाइक जो धनी हुनुहुन्छ उहाँलाई तपाईँले सम्पर्क गरेर अहिले बाइक पनि उपहार दिइसक्नुभयो, कस्तो लाग्छ?
हजुर। हजुर हजुर। यसमा चाहिँ अब भाइरल हुँदा कस्तो लाग्छ भन्दा पनि जुन माया उहाँहरूले मलाई देखाउनुहुन्छ, पीडित परिवारहरू हुनुहुन्छ, मृतक परिवारहरू हुनुहुन्छ, उहाँहरूले जुन माया गर्नुहुन्छ मलाई, अब यस्तो काजक्रियाको कामहरूमा पनि हिजो भर्खर पनि मलाई 13 दिनको काममा बोलाउनु भएको थियो। ईश्वर अधिकारी जुन भाइ हुनुहुन्थ्यो उहाँ आफ्नो जेनजीको आन्दोलनमा आफ्नो रगतको बलिदान दिनुभएको थियो, उहाँको बुवा मम्मीसँग पनि भेट भयो, माया गर्नुहुन्छ उहाँहरूले, मसँग केही अपेक्षा राख्नुभएको छ, अब उहाँहरूको आवाज उठ्छ भन्ने उहाँहरूले आशा राख्नुभएको छ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। उहाँहरूसँग भेटघाट हुन पायो, उहाँहरूले जुन मलाई माया गर्नुभएको छ, मलाई फेसबुकहरूमा पनि धेरैजनाले मेसेज गर्नुहुन्छ, लामो लामो कमेन्टहरू पठाउनुहुन्छ, कसैले मेरो लागि स्ट्याटस लेख्नुहुन्छ, कसैले कविता बनाएर पठाउनु भएको छ हिजो, त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। उहाँहरूको माया नै मेरो लागि ठुलो सहयोग हो।
त्यही त, सामाजिक सञ्जाल यसो स्क्रोल गरेर हेऱ्यो भने साहसी नारी, हिम्मतवाली नारी भनेर तपाईँको फोटा माथि एउटा स्ट्याटस लेखेर आउँछ क्या, कतिको खुसी लाग्छ त्यो देख्दा?
हजुर। हजुर। उहाँहरूको त्यो विश्वास र माया देखेर मलाई एकदमै खुसी लाग्छ। र अब आउने दिनहरूमा पनि अब जति हाम्रो मृतक परिवार हुनुहुन्छ, जति घाउसँग लडिराख्नु भएको छ अस्पतालमा, उहाँहरूलाई चाहिँ न्याय दिलाउन पाएपछि मात्रै म अझै खुसी हुन्छु। अहिले त यो मेरो त केही पनि होइन, यो त मैले आफ्नो एउटा सानो सहयोग मात्रै गरेको हो होइन। उहाँहरू चाहिँ खुसी हुनुभयो भने मात्रै म खुसी हुन सक्छु, उहाँहरूले न्याय पाएको दिन मात्रै हो म खुसी हुने भनेको।
जस्तै सहयोग भन्नुभयो दिदी, कोही केही अभियान चलाउनु भएको छ कि कसो?
छैन छैन, मैले यो जीवनमा यो पैसा कलेक्सन गरेको फेसबुकबाट पनि पहिलोचोटि हो। मैले केहीको लागि पनि अहिलेसम्म उठाएको छैन, न मेरो अर्गनाइजेसन छ न केही छ। उहाँ भाइको चाहिँ जुन मलाई पहिलो दिन ठुलो सहयोग गर्नुभएको थियो, उहाँले मलाई नचिनिकन बाइक दिएर एकजनालाई रेस्क्यु गर्नलाई, त्यसपछि उहाँको भाइको बाइक मलाई बेलुका पुलिसहरूले केरकार गर्दा कारणले बाटोमा मैले बगीखानामा बुझाइदिएको थिएँ त्यो बाइक उहाँ चाहिँ एउटा इन्सपेक्टरलाई। पछि भोलिपल्ट भाइ लिन जाँदा त्यहाँ उहाँलाई छिर्न दिनु भएन। दोस्रो दिन पनि आन्दोलनको ठुलो चर्काचर्की थियो र त्यो बिचमा चाहिँ भाइको बाइक चाहिँ त्यो दिन बगैखाना नै जलिसकेको थियो, बाइक पनि अभियसली जल्यो उहाँको। र बाइक जलिसकेको क्रममा चाहिँ पछिबाट भाइसँग भेट भयो। अनि पुलिस स्टेसन जाँदाखेरि अब उहाँहरूको अफिस थिएन, उहाँहरूकै आफ्नो साधनहरू जलेको थियो, उहाँहरूलाई सरकारले क्षतिपूर्ति दिने हो कि नदिने हो त्यो पनि टुङ्गो थिएन। र यसै क्रममा भाइ चाहिँ एउटा पठाउ ड्राइभर गर्नुहुँदो रहेछ, उहाँको पारिवारिक आर्थिक स्थिति पनि त्यति कमजोरै देखेँ मैले, डोटीको भाइ हुनुहुँदो रहेछ उहाँ, शैलेन्द्र साई उहाँ भाइको नाम। र भाइले चाहिँ मलाई के गर्ने त दिदी अब गाह्रो भयो भन्नुभयो। अब मैले चाहिँ अनि सामाजिक सञ्जालमा यति धेरै फलोवर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई यति धेरै माया गर्नुभएको थियो, केही सहयोग चाहियो भने भन्नुहोस् भन्नुभएको थियो। मैले एउटा सानो भिडियो बनाएर भाइलाई यसरी यसरी सहयोग गर्दैछौँ भनेर रकम कलेक्सन गरेको थिएँ। नभन्दै एक दिनमा त लगभग आधी उठिसकेको थियो। भोलिपल्टै हामीले भाइलाई बाइक किन्न सफल भयौँ। र बाइक किन्न सफल भइसकेपछि उहाँहरूले मलाई कसैले बाहिरबाट 70,000, कसैले 100, 200, 10,000 गर्दै सहयोग गरिदिनु भयो। र म भाइलाई चाहिँ भाइको जुन भाइले पनि सेकेन्ड ह्यान्ड बाइक किन्नुभएको रहेछ र उहाँ भाइको मोडलभन्दा पनि अझै राम्रो मोडलको हामीले बाइक उहाँलाई दिएको छौँ। र भाइलाई चाहिँ मैले जम्मा 2.10 दिएको थिएँ, त्यसमा बाइकमा दिइसकेपछि र बाँकीका रकमहरू चाहिँ मेरो अहिले फोनमै छन्। ती रकमहरू चाहिँ म अब आज भ्याएँ भने म गएर झिकेर स्टेटमेन्टसहित लगेर हस्पिटलमा जो चाहिँ एकदमै धेरै पीडित हुनुहुन्छ अहिले विभिन्न अर्गनाइजेसनहरूबाट पनि उहाँलाई सहयोगहरू त आइरहेका छन्, तर कतिपय हस्पिटलहरूमा चाहिँ हाम्रो त्यहाँ ध्यानाकर्षण भइरहेको छैन, उहाँहरू पीडितहरूलाई कोही भेट्न आउनु भएको छैन भन्ने उहाँहरूको जिज्ञासाहरू पनि छ, मिडियामा मैले देखिरहेको छु। र उहाँहरूलाई चाहिँ म लगेर सहयोग गरिदिनेछु। र म त्यति नै भन्न चाहन्छु। र उहाँ भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहयोगी मनहरूलाई, हाम्रो नेपालीहरू कति सहयोगी हुनुहुँदो रहेछ त एउटा बोलीमा उहाँले मलाई सोध्नु पनि भएन, मेरो पर्सनल एकाउन्टमा मैले जिरो गरेर भाइको लागि ब्यालेन्स उठाएको थिएँ र उहाँहरूले जति सक्नुहुन्छ उहाँलाई बाइक किनिदिएपछि बाँकी रकम चाहिँ लगेर पीडितलाई पनि बाँडिदिनुहोस् है, अहिले चाहिँ पीडितलाई बाँड्ने अवस्था छ बाइक भन्दा पनि भन्नुभयो। तर भाइ पनि एकदमै जरुरत नै थियो भाइलाई, अब पठाउ चलाउनुहुन्थ्यो, घर जानु थियो, दसैँको माहौल थियो, त्यही भएर भाइलाई पनि गरिदिउँ र पीडितहरूलाई पनि तपाईँहरूको इच्छा पनि म पुर्याइदिनेछु, म यति नै भन्न चाहन्छु।
भनेपछि तपाईँले सामाजिक सञ्जालमा एउटा पोस्ट हैन गरेकै भरमा हेर्नु त दर्शकहरूले कति तपाईँलाई अपार मायाले रकम प्रदान गर्नुभयो।
हजुर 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 हजुर
जस्तै त्यो बाइक लिनुभयो नि तपाईँले, मैले यहाँनिर थोरै जोड्न चाहेँ, त्योभन्दा पछि उहाँको रियाक्सन कस्तो थियो तपाईँमाथि?
हजुर हजुर हजुर।
मेरो बाइक केही भयो भने केही भन्ने उहाँले केही त्यस्तो आक्रोश तपाईँमाथि व्यक्त गर्नुभएको थियो?
थिएन थिएन, भाइले त सुरु दिन पनि जुन बाइक भेटिसकेपछि मसँग भेट भयो, उहाँ भाइ सानै स्वरमा मसँग गफ गर्नु, दिदी यस्तो भयो अब के गर्ने, हामी पनि पठाउ गरेर खाने मान्छे हो, के गर्नु दिदी गाह्रो भयो जस्तो कुरा गर्नुभयो। बाइक दिइसकेपछि भाइ खुसी हुनुभयो, उहाँसँग फोटोसोटो पनि खिच्यौँ हामीले, सामाजिक सञ्जालमा छँदैछ, उहाँ खुसी हुनुभयो र उहाँलाई हामीले चाबी हस्तान्तरण गरिदियौँ। अनि उहाँ आफ्नो काम पनि सुरु गर्नुहुन्छ र अब आफ्नो गाउँ पनि जानुहुन्छ, दसैँ मनाउनुहुन्छ र भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
जस्तै त्यो घटना जुन दिन तपाईँले एकजना व्यक्तिलाई अपरिचित चिनजान त पक्कै पनि थिएन होला होइन, त्यहाँ सयौँ हजारौँ मान्छे थिए कि, हजारौँको भिडमा तपाईँलाई मात्र त्यस्तो के लाग्यो मैले सहयोग गर्नुपर्छ, अरूकै बाइक धरी किन नहोस् होइन, हस्पिटल लिएर जानुपर्छ भन्ने?
हजुर हजुर हजुर
हेर्नु त त्यहाँ त्यति मान्छे छ कि सबै आफ्नो सुरक्षा गरेर हिँडिरहेको छ, तपाईँले आफ्नो सुरक्षाको परवाह नै गर्नुभएको छैन।
हजुर हजुर। त्यसमा चाहिँ कस्तो भयो भने अब त्यो भाइ मेरो नजिकै गोली लागेर ढल्नु भएको थियो, मसँग 50 मिटरको मात्रै दूरीमा भाइ ढल्नु भएको थियो। र अब यसमा चाहिँ कस्तो भयो भने उहाँको मुटुमा गोली लागेको हुनाले यहाँबाट रगतहरू छिटिरहेको थियो क्या भाइको जिउबाट। अब मैले त्यति बेला केही सोच्ने नै मेरो दिमागै चलेको थिएन, मलाई जसरी भए पनि उहाँ भाइलाई चाहिँ बचाऊ, मलाई जेसुकै होस् जेसुकै होस् त भाइलाई चाहिँ बचाउन पाऊँ भनेर। अब वरिपरि एम्बुलेन्स आउन धेरै समय थियो, त्यहाँनिर अब पुरै विभिन्न भिडहरू थियो, असुल ग्यास सरिरहेको थियो, माहौल त्यस्तै थियो, क्राउड त्यति नै थियो। र त्यही बिचमा चाहिँ अब एउटा बाइक चाहिँ नजिकै त्यो अब भाइको लागि भनौँ त्यो दिन जुरेको थियो होला, उहाँलाई पछिबाट त बचाउन सकिएन, मलाई धेरै नै दुःख लागेको छ त्यसमा। तर त्यो बाइक त्यहाँ खाली थियो, अनि त्यो बाइक लिएर मैले चाहिँ उहाँ भाइलाई हालेर चाहिँ सिभिल हस्पिटल लिएर गएको हो।
भनेपछि अहिले जो तपाईँले त्यो घटना स्थलबाट हस्पिटल लिएको मान्छे अहिले जीवित हुनुहुन्न।
हजुर हुनुहुन्न, उहाँलाई सिभिलमा उपचार हुन्थ्यो भने चाहिँ उहाँ बाँच्नुहुन्थ्यो। सिभिल पछि पनि उहाँको मुटुभित्रभित्रै फुलिसकेको हुनाले उहाँलाई टिचिङ रिफर गरियो, एम्बुलेन्समा हालियो, त्यो टाइम धेरै गयो क्या त्यहाँनिर। त्यही अब मान्छेलाई गोली लागेको मान्छेलाई अलिक सेकेन्ड पनि फरक पर्छ नि त त्यसमा त। अनि अब भाइलाई बाटोभरि एम्बुलेन्सलाई बाटो खाली गराउँदै थियौँ, टिचिङ पुर्याएपछि डक्टरहरूले वरिपरिबाट हट पम्प दिएर थिचिराख्नु भएको थियो, भाइलाई एकदमै गाह्रो भयो। अनि त्यसपछि भाइ 3-4 घन्टापछि उहाँको मृत्यु भएको खबर म घर पुगेपछि मैले थाहा पाएँ।
जस्तै अब यो विषयलाई यत्तिकै थाती राखौँ, अर्को विषय जो अहिले जेनजी आन्दोलन, हैन? यो अहिलेको सरकारदेखि एकदम निरङ्कुश सरकारदेखि एकदम फ्रस्ट्रेसन डिप्रेसन भएको भर्खरको युवाहरू सडकमा उर्तिए हैन? अहिले पनि त्यो विवाद साम्य हुन सकेको छैन, अझै पनि सडकमा छन्, कतिपय मागहरू पुरा हुन सकेको छैन। तपाईँ पनि एउटा जेनजी पुस्ताभित्रको मान्छे, एउटा नागरिक हैन, के लाग्छ अब अहिले त कतिपयले आवाज उठाइरहेको छन् संविधान खारेजीको माग हुनुपर्छ हैन, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ हैन, जेनजी पुस्ताले अब देश चलाउनुपर्छ भनेर उहाँहरूले माग राखिराख्दा हेर्नु त बुढो केपी शर्मा ओलीलाई हटाएर फेरि उहाँभन्दा 2-3 वर्ष बढी एजेड मान्छेलाई ल्याएर सत्तामा राखेको, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ कस्तो भने हामी जेनजीको जुन पुस्ताहरू हामी मागहरू लिएर सडकमा उत्रिएका थियौँ, हाम्रो जित पनि भएको थियो त्यसमा। र जित भइसकेपछि चाहिँ हाम्रो जेनजीको जुन जोस जाँगर लिएर हामी सडकमा आएका थियौँ, त्यो भोलिपल्ट जेनजीको आन्दोलन सके जुन सक्सेस पायौँ नि हामीले, विभाजित भयो क्या जेनजी आपसमै लडाइँ हुन थाल्यो।
हजुर,
हामी न्याय हाम्रो माग के थियो बिर्सेर सत्ता र कुर्सीमा लड्न थाल्यौँ क्या, कसलाई बनाउने अगाडि कसलाई के गर्ने भनेर त्यसमा मागमा लड्न थाल्यो। र भित्रभित्रै उहाँहरूले भोटिङ सिस्टम गरेर सबै चिज पनि गर्नुभयो। र अब तपाईँले भन्नुभयो केपी ओलीलाई हटाएर अहिले हाम्रो सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनु भयो भन्नुभयो। र सुशीला कार्कीज्यू अब न्याय क्षेत्रको हुनुहुन्छ, उहाँ पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ। र अब उहाँहरूले बनाउनु भयो, केही आश राखेर बनाउनु भयो होला। हामीलाई त त्यति बेला हामीले भोटिङमा पनि थिएनौँ।
तपाईँको समर्थन छ कि छैन?
र यसमा चाहिँ म कस्तो भन्न चाहन्छु भने अब हामी त्यो भोटिङ सिस्टममा हामी थिएनौँ, हामीलाई पनि सोधिएको थिएन। र पीडित जो हुनुहुन्थ्यो, जसले मृतक हुनुहुन्थ्यो, जो हस्पिटलमा लड्यो, उहाँहरूलाई पनि सोधिएको थिएन तपाईँहरू कसलाई बनाउन चाहनुहुन्छ, तपाईँहरूको माग के थियो भनेर सोध्नु। र अब बनिसक्नुभयो, उहाँ पनि न्याय क्षेत्रकै महिला हो होइन। अब उहाँ चाहिँ कस्तो भयो भने अब अहिले न्याय क्षेत्रको महिला भइसकेपछि अब आज नेपाल आमा रोइरहेको छ, नेपाल आमाको आँसु पुछिएको छ, ती साना साना बालकहरू मरिरहेका छन् आज, उनीहरूको आमाहरूको होस हवास छैन, उहाँहरू एकोहोरो भएर बस्नुभएको छ। अब चाहिँ सुशीला कार्कीज्यूलाई चाहिँ प्रेसर आउँछ क्या, यहाँनिर कस्तो प्रेसर आउँछ भने उहाँ भइसक्नुभयो, अब हुनुहुन्न भएन, त्यो पछाडिमा नजाउँ, उहाँ भइसक्नुभयो होइन। अब म चाहिँ उहाँको काम हेर्न चाहन्छु अनि उहाँलाई सम्मान गर्न चाहन्छु। अब उहाँ भइसक्नुभयो, अरू न्याय क्षेत्रको मान्छे, एउटा महिला आमा पनि हुनुहुन्छ उहाँ, सबैले हामीले नेपाल आमा भनिरहेको छौँ उहाँलाई। अझ नेपाल आमा रुँदा अब अर्को हाम्रो प्रधानमन्त्रीज्यू जुन आमा हुनुहुन्छ उहाँले आँसु पुस्नुहुन्छ कि हुन्न भन्ने विषयलाई चाहिँ अब हामी मध्यनजर गर्दैछौँ, हामी हेर्दैछौँ। म खुसी पनि छुइनँ, म दुःखी पनि छुइनँ, म उहाँको काम हेर्न चाहन्छु, त्यही भन्न चाहन्छु। र अर्को चाहिँ अब जुन हाम्रो उयो चुनाव आउँदैछ, त्यो चुनावमा चाहिँ जति पनि पीडित परिवार र घाइतेसँग लडिराख्नु भएको छ, हामी अगाडि बढ्ने होइन, अहिले उहाँहरूलाई अगाडि बढाउने हो। र उहाँहरूमध्ये पनि जो शिक्षित हुनुहुन्छ, जो लिडरसिप गर्न चाहनुहुन्छ, उहाँहरूलाई अगाडि बढाउने हो। र यो निर्वाचन गर्दाखेरि पनि अहिले त प्रत्यक्ष हामी गर्न सक्दैनौँ, र अब गर्दाखेरि चाहिँ के गर्ने हो भने पीडित पक्षको जति हुनुहुन्छ नि उहाँहरूलाई पनि त्यसमा सामेल गराउनु पर्यो। जब छानबिन हुन्छ कसलाई बनाउने मन्त्री, कसलाई के गर्ने भन्दा पीडित पक्षबाट कोही एकजनालाई तोकिएर त्यहाँभित्र त्यो सभाभित्र उहाँलाई पनि राखियोस्, त्यो माग गर्न चाहन्छु म।
अहिले जेनजी थरी थरीका जेनजी भेटिन्छन्,
अहिले त जो पनि जेनजी भन्दै हिँडिरहेछन्।
दिनौँ पछि प्रेस मिट पनि भइरहेको छन् हैन। कतिपयले जेनजी जो मृतक हुनुहुन्छ, जो शहीद हुनुहुन्छ, शहीदको त्यो आलो रगतमा टेकेर राजनीति गर्ने छवि पनि बनाएका छन् के कतिपयले, अहिले देखिन्छ त्यो माहौल हैन।
हजुर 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 हजुर।
जो पुरानो यसले देश बिगार्यो, यसले देश गर्न के अरे राम्रो नेतृत्व गर्न सकेन भनेर जसलाई फालिएको थियो हो उनीहरूकै आडमा लागेर अहिले जेनजी पुस्ताहरू अगाडि बढिरहेको देखिन्छ।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब जेनजीले मात्रै देश विकास त गर्न सक्दैन, किनभने कतिजनाहरूको भोटर आइडी छैन, उहाँहरूलाई मात्रै उठाएर अब त्यतिकै भोटर आइडी कार्डहरू बिना त हामीले उठाउन मिलेन। जेनजीले मात्रै देश बनाउन सक्दैन, यसमा युवाको पनि समर्थन चाहिन्छ। 28 वर्षभन्दा माथिका जति युवा हुनुहुन्छ उहाँको पनि समर्थन चाहिन्छ। तर यस एज एउटा एजमा जेनजी भन्दा तोकिसकेपछि 28 मुनिका मात्रै लिडर हुन् है जेनजी, त्यो चाहिँ हो है। मैले बुझाउन खोजेको जस्तै 28 भन्दा माथिका मान्छेले आएर म जेनजी हो, म जेनजी हो भन्न पाइँदैन, किनभने लिडर बनाउने हो भने जेनजीका उमेरका जुन घाइते परिवारहरू हुनुहुन्छ उहाँहरूको मध्येबाट बनाउनुहोस्। उहाँ एकजना जेनजीलाई नेतृत्व गर्ने लिडर चाहिँ उमेरले हुनु पर्यो। र सहयोग चाहिँदाखेरि युवा जुन 28 माथि उहाँहरूले हामीलाई सहयोग गर्न पाउनुहुन्छ, हामी एक्लैले गर्न सक्दैनौँ। तर लिडर भन्ने मानिस जेनजीको लिडर चाहिँ उनीहरूको उमेरको हुनु पर्यो र त्यसमा युवाको पनि साथ सपोर्ट चाहिन्छ। त्यो चाहिँ म बुझाउन खोजिरहेको छु अस्तिदेखि।
अहिले त 28 वर्षभन्दा माथिको पनि म जेनजी हो भनेर, कमान्डर हो भनेर आइरहेको छन् नि, देख्नुहुन्छ सामाजिक सञ्जालमा, कस्तो लाग्छ?
हजुर हजुर हजुर। यसमा अब मैले के भन्ने त, तपाईँहरूले नै खुसी भएर आफू खुसी हुनुहुन्छ, तपाईँहरू पछि लागिराख्नु भएको छ। अब मैले त के भनिरहेको थिएँ भने यहाँ कोही पनि जेनजीको लिडरै छैन क्या।
जस्तै तपाईँ जेनजी अहिले जेनजी नै चलिरहेको छ एकदम हैन, तपाईँको नजरमा यो हो है जेनजी भन्ने चाहिँ केही छ, कोही छ त्यस्तो?
अब यहाँ जेनजीको हो भनेर त प्रत्यक्ष देखिराख्नु भएको छ तपाईँहरूले। मृतक परिवार हुनुहुन्छ जसले ज्यान दिएको छ देशको लागि, जो घाउसँग लडिराख्नु भएको छ, जेनजीकै उमेरको हुनुहुन्छ, उहाँहरू हो असली जेनजी भनेको। आफ्नो शरीरमा ती दागहरू लिएर ती रगतको धारा बगाउन सक्ने जेनजी हो। आफ्नो यो शरीरलाई लगेर मार्न दिने जेनजी हो। गोली खाने छाती थापेर गोली थाप्ने मान्छे जेनजी हो। मैले उद्धार गरेर जुन रेस्क्यु गरेँ नि, म जेनजी होइन नि, म एउटा समर्थक हो। त्यहाँनिर म सघाउन गएको थिएँ। म यदि मरेर मेरो देशको लागि मैले रगत बगाएको थिएँ भने म जेनजी हुन्थेँ त्यहाँनिर। म एउटा सहयोग गर्ने मान्छे हो, रेस्क्यु। अहिले मेरो भिडियोहरू जुन सामाजिक सञ्जालमा अब यो भाइरल भयो भन्दैमा मैले एकजनाको ज्यान बचाएँ भन्दैमा उफ्रेर म जेनजीको लिडर हो भनेर त हिँड्न मिलेन नि त। किनभने यो जेनजीको आन्दोलन बनाउँदाखेरि म त्यो टिममा पनि थिइनँ, म सामेल पनि थिइनँ। म एउटा सामाजिक सञ्जालमा जेनजीको आन्दोलन हुँदैछ भनेर मेरो उमेरको मलाई मागहरू उहाँको चित्त बुझ्यो, त्यही भएर म सडकमा उत्रिएको थिएँ। म पनि जेनजीको लिडर होइन, म समर्थक हो। यदि तपाईँहरू भिक्टिम परिवारहरू मध्येभित्रमा मृतक परिवारबाट म जेनजीको लिडर हुन्छु बन्न चाहनुहुन्छ भने चाहिँ म साथ दिने मान्छे हो। तपाईँहरूलाई सपोर्ट गर्ने, तपाईँहरूको आवाजलाई अगाडि बढाउने हो। जुन सरकारले अब क्षतिपूर्ति दिन्छु भनेको छ 15 लाख, अब यो पीडित परिवारहरू छन् जुन घाउसँग लडिरहेका छन्, कसका दीर्घकालीन असरहरू पर्छन्, उहाँहरूलाई दीर्घकालीन सरकारले उपचार गराउनु पर्यो र सहिद घोषणा गर्नु पर्यो र उहाँहरूलाई राष्ट्रिय सम्मान पनि गर्नु पर्यो। यो सबै चिजको लागि चाहिँ म अगाडि बढेको। म यहाँ लिडर बन्न पनि आएको होइन, म राजनीति गर्न पनि आएको होइन। म सहिद परिवारको आमाहरूको जुन त्यो आँसु देखिरहेको छु, उहाँ टोलाइराख्नु भएको छ नि, हो त्यसको कदर गर्नको लागि म अन्तिमसम्म लडिरहेको छु। म त्यतिको लागि मात्रै यहाँ अहिले फिल्डमा आएको हो।
जस्तै जेनजी आन्दोलनमा घुसपैठ भयो भन्ने कुराहरू पनि छ, जस्तै सर्वोच्च जल्यो होइन, सिंहदरबार जल्यो, साङ्घीय सांसद भवन जल्यो, आँखै अगाडि जल्यो। देशको मेन हतियार नै जलिसकेपछि त देश रह्यो या नरह्यो भन्ने कतिपय ऊ पनि थियो कि।
अब यो त जेनजीहरूले आन्दोलन गर्दा गर्दै अब फाइदा भइगयो नि अरूलाई त। अब जेलमा परेका मान्छेहरूको दुनियाँ मुद्दा थियो होला, कोही जेलका पीडितहरू थियो होला, उनीहरू जेलतिर पुगे, भत्काउनु एकतिर आगो लाग्न थालिसकेपछि फाइदा उठाएपछि अब अदालतकै कुरा लिउँ ल, त्यहाँ मुद्दाहरू थियो होला, यहाँ जुन सहकारीका मुद्दा थिए, भ्रष्टाचारका मुद्दा थिए, रेपको मुद्दा, दुनियाँ मुद्दाहरू थिए नि।
तपाईँलाई के लाग्छ त्यो घुसपैठ भएको हो या जेनजीले नै जलाएको हो त्यो?
घुसपेट भएको हो नि त्यो त देख्न सक्नुहुन्छ नि तपाईँहरू। अभियसली हामी जेनजीको मान्छेहरू हामी न्याय दिलाइदिनुहोस् भन्दै हिँडेर हामी अदालत जलाउँछौँ त, यो कस्तो कुरा भयो भन्नुहोस् न। अब जेनजीका आन्दोलनहरूले अब त्यहाँ अब जेल त हामी किन जलाउने, हामीलाई कैदी निकाल्नु थियो र हाम्रोमा कैदी निकाल्ने थियो त।
जस्तै नेकपा एमालेका सांसद पनि महेश बस्नेतको एउटा अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो होला होइन, जेनजी होइन आतङ्ककारी हो, आन्दोलनकारी होइन, उहाँहरू आतङ्ककारी हो, बहिष्कार गर्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ कि खुल्लम खुल्ला।
हजुर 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 हजुर, उहाँले बहिष्कार गरेर जुन दिनुभयो नि, अब उहाँ देखाउनुहोस् न त काम गरेर। ल जेनजीहरू आतङ्ककारी भन्नुहुन्छ भने यत्रो देशको यो भ्रष्टाचार भयो, दुनियाँ अहिले हाम्रो देशमा रोजगार छैन, केही छैन, त्यति बेला चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो त नि? तपाईँहरूले बनाउनु पर्थ्यो। त्यस्तो त्यो बनाएको थियो भने त हामी जेनजी सडकमा आउँदै आउँदैन थियौँ नि।
फेरि उठ्छौँ हामी भनिरहेको छन् उहाँहरू।
बनाएर देखाउनुहोस् न, उठेर फेरि के गर्नु? बनाएर म उहाँलाई पनि नराम्रो भन्दिनँ है, मेरो उहाँसँग पर्सनल रिसिपी केही छैन, म पार्टीगत हिसाबले पनि म बोल्दिनँ, म अहिले उहाँलाई अम्ला उठाउन पनि मैले चाहदिनँ। तपाईँ अब जेनजी आतङ्ककारी भन्नुहुन्छ भने तपाईँ देश बनाएर देखाउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। असल कार्य गरेर देखाउनुहोस् न त, ल के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले? भ्रष्टाचार रोकिदिनुहोस्, युवाहरूलाई अगाडि बढाइदिनुहोस्, न्याय दिलाइदिनुहोस्, अनि मात्रै बोल्नुहोस्। जसले काम गर्छ उसले मात्रै बोल्न पाउँछ यहाँ, अहिले काम नगरिकन बोल्न पाइँदैन। अब मैले पनि अहिले त्यहाँ गएर म सिंहदरबार जलेका सबै क्षतिपूर्ति म बेहोर्छु भनेर म सक्दिनँ नि त। म सक्छु त? म आफै मिडल क्लास फ्यामिलीको मान्छे हो, म त सक्छु भनेर हिँडेँ भने म त मेरो मुखको बोली हेरेर मेरो काम हेर्नुहोस् क्या। भोलि मैले त्यो बोलेँ भने म सिंहदरबार मैले बनाउन सक्नु पर्यो, जिम्मा लिइसकेपछि त्यो हो जिम्मेवारी भनेको, कामलाई हेरौँ। त्यही भएर बोलीलाई नहेर, म भाषण सुन्दिनँ कसैको पनि, म त्यति नै भन्न चाहन्छु।
जस्तै पछिल्लो समय पुराना नेताहरू जो एमाले, काङ्ग्रेस, माओवादी जो सत्ताधारी थिए होइन, जेनजी पुस्तापछि उहाँहरूलाई अहिले सडकमा फालियो, उहाँहरू फेरि सडकबाट हामी उठ्छौँ लड्छौँ होइन, अबको 6 महिनापछि फेरि एमाले, काङ्ग्रेस, माओवादीको बलियो सरकार बन्छ भनिरहेको छ।
त्यो बोली हो नि त, मैले अघि भर्खर पनि भने म बोली सुन्दिनँ, म कसैको पनि भाषण सुन्दिनँ क्या अहिले।
त्यो के सम्भव छ र अहिले जेनजी पुस्ताले त्यो गर्न देला र?
म जेनजी पुस्ताहरू पनि फेरि सडकमा आउँछौँ हामी, हाम्रो माग पुरा भएन, तर अब चाहिँ राम्रो लिडरसिप, हाम्रो यो क्षति गर्न आउने होइन, हामी यो ध्वस्त पार्न आउने होइन। राम्रो लिडरसिप भयो भने, प्री प्लानिङ भयो भने मात्रै म पनि समर्थन गरेर आउँछु। अब यो हावाको हचुवाको भरमा अब 4जना 200जना 1 लाखजना भेला पारेर मागै बिना आयो भने चाहिँ म चाहिँ समर्थन गर्दिनँ। राम्रो उद्देश्य छ र शान्तिपूर्वक गर्ने हो भने आउँछु। र अब तपाईँले भन्नुभयो माओवादी, एमाले, काङ्ग्रेसहरू आउँछन्, त्यसमा कस्तो छ भने म उहाँहरूसँग संलग्न पनि छैन, उहाँहरू भित्रभित्रै आफ्नो प्लानिङ गर्नुहुन्छ, अब के एजेन्डा बोकेर उहाँहरू आउनुहुन्छ। त्यही भएर म यो बोलीको भरमा म यो बुझ्दै, अब भोलि अर्कोले म आज देश चलाइदिन्छु भन्नुहुन्छ, भोलि अर्कोले के भन्नु होला, म यो सुन्नै छोडिदिएँ। अहिले मेरो माग भनेको पीडित र घाइते, म त्यतिमा मात्रै अगाडि बढिरहेको छु। म यो नेताले के भनेको म भाषण पनि सुन्दिनँ, म के गर्छु भनेको पनि सुन्दिनँ, म पीडित र उसको लागि न्यायको लागि मात्रै म अगाडि बढिरहेको।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर, ओके, हजुर हजुर,
एउटा प्रश्न मात्र, तपाईँ पनि एकदम व्यस्त हुनुहुन्छ, हस्पिटल जानुपर्छ। हस्पिटल कुदिराख्दा अहिले घाइतेहरू होइन जुन हस्पिटलको बेडमा छन् उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई, हामीलाई बचाइदिनु पर्यो होइन, उहाँहरूको माग चाहिँ के छ? तपाईँ त दिनौँ हस्पिटलमा पुगिराख्नुहुन्छ होइन?
हजुर हजुर। उहाँहरूको माग के छ भने हामीलाई खोइ त यत्रो प्रधानमन्त्री छानियो, हामीलाई को आउनुभयो भेट्न, को आउनुभयो सोध्न भन्नुभयो। अब प्रधानमन्त्री बनिसक्नु उहाँ पनि जानुभयो हस्पिटलमा भेट्न, भिडियोहरू पनि मैले देखेँ। उहाँहरूको माग छ भने, माग चाहिँ के छ भने अब हस्पिटलमा उहाँहरू बिरामी हुनुहुन्छ नि अहिले, अब उहाँहरूलाई सहयोग गरिरहेछौँ, सबैजनाले भेट्न गइरहेको छौँ। उहाँहरू बिरामी भएर जब घर पुग्नुहुन्छ नि त्यहाँ कोही पनि खोज्न आउँदैन नि, त्यसपछि कहाँ गयो उनीहरू आफ्ना घर पुग्छन्, त्यो लिस्टै कहाँ पुग्छ पुग्छ। उहाँहरू घाइते हो है भने त्यो लिस्ट संलग्न गरेर जुन राखेको हुन्छ नि उहाँहरूको आवाजै पुग्दैन।
हेर्नु त।
अब जुन नेताहरू, ठुल्ठुला नेताहरू आज हात जोड्दै उहाँहरूसँग सहयोग गर्न पुग्नु भएको छ, उहाँहरू निको भइसकेपछि जब आफ्नो सत्तामा पुग्नुहुन्छ, टक्क कुर्सीमा बस्नुहुन्छ, त्यही घाइते मान्छे त्यहाँ ढोका ढकढकाएर आयो भने उहाँहरूलाई छिर्न दिँदैन। हो, त्यो कुरा चाहिँ विचार गर्नुहोस् है। छान्दाखेरि काम हेर्नुहोस् र तपाईँहरूलाई दीर्घकालीन रूपसम्म कसले चाहिँ सहयोग गर्छ त्यो हेर्नुहोस्, अनि मात्रै भोट गर्नुहोस्। उहाँहरूको भनाइ के छ भने हामीलाई पनि सोधियोस्, अब छान्ने जुन चुनावमा जसलाई छानिन्छ हामीलाई पनि त्यहाँ राख्न पाइयोस्, हाम्रो पनि आवाज उठोस् भन्ने छ। हो, यति चाहिँ विचार गरिदिनुहोस्। उहाँहरूले छान्न पाउनुपर्छ, उहाँहरूको अधिकार हो। प्रत्यक्ष गरेर हामी जनतालाई दिनु भएन भने पीडितलाई दिनुहोस्। म यति नै भन्न चाहन्छु।
हुन्छ, अब तपाईँलाई हेरिरहेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने म तपाईँहरूलाई अन्तिमसम्म म सपोर्ट गर्नेछु। म यो पार्टीगत हिसाबले होइन, म तपाईँहरूको जुन आँसु पुछिएको छ आज, जुन रगत सडकमा भिजेको छ, त्यो रगतको जुन बलिदान दिएको छन् यो भाइ बहिनीहरूले, त्यो रगतको बलिदान हामी चुक्न दिने छैनौँ। र तपाईँहरू सबै मिलेर सपोर्ट गर्नुहुन्छ भने तपाईँहरूलाई नै लिडर बनाएर अगाडि बढुन्जेलसम्म म जबसम्म म सक्छु म तपाईँहरूलाई समाजसेवामा सहयोग गरिराख्नेछु र तपाईँहरूको जुन नानी बाबुलाई जुन न्याय दिलाउने जुन काम छ त्यसमा म पनि अघि बढ्नेछु र अन्तिमसम्म सपोर्ट गर्नेछु। मेरो बोलीको जुन मैले अहिले बोलेको छु त्यो बोलीमा म अडिग रहनेछु। म यति नै भन्न चाहन्छु र सबैजनालाई म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जतिजना अहिले घाउसँग लडिराख्नु भएको छ हस्पिटलमा उहाँहरूलाई स्वास्थ्य लाभको, शीघ्र लाभको कामना गर्न चाहन्छु। र तपाईँहरूलाई म आज भ्याएँ भने म भेट्न पनि आउनेछु र अति रकमहरू चाहिँ जतिजना हुनुहुन्छ म तपाईँहरूलाई बाँड्नेछु। मसँग पनि धेरै रकम त छैन, मैले खाताहरू बन्द गराइसकेँ, त्यो भाइको लागि उठाएको थिएँ, मेरो अर्गनाइजेसन होइन, त्यही भएर मैले धेरै रकमहरू उठाइराख्न पाउँदिनँ यसरी, त्यो मेरो नैतिकताले दिँदैन। र यी रकमहरू जति उब्रेका छन् मसँग त्यही 70-80 कति होला मेरो एकाउन्टमा, त्यो हेरेर म तपाईँहरूलाई एकदम जुन जसलाई चाहिँ एकदमै आवश्यकता छ म हस्पिटलमा आउँछु अहिले एकछिनमा, त्यसपछि म तपाईँहरूलाई दिनेछु। म यति नै भन्न चाहन्छु। र जुन माया सपोर्ट मलाई गरिदिनु भएको छ, आज नेपालभरि मलाई माया गरिदिनु भएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि तपाईँहरू जस्तै एउटा भिक्टिम परिवारकै छोरी हो, तपाईँहरूले मेरो अन्तर्वार्ता पनि हेर्नुभयो होला। र सबैजना मिलौँ र राम्रो देश बनाऊ, म यति भन्न चाहन्छु। धन्यवाद।
हस्, समयको बावजुद, व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।